नमस्कार। आज फेरि हामी षष्ठ अध्याय अर्थात् चाहिँ छैटौं अध्याय लिएर उपस्थित भएका छौँ। अवश्य पनि आउनुहोस्, हामी हातमा फूल चन्दन अक्षता लिएर स्तुतितर्फ लागौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानले छल गरेर शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीदेवीको मृत्यु के कारणले परेर, के परेर त्यस्तो भयो हुन गयो, के विषयमा भयो त भन्ने सुन्ने इच्छा छ, सुनाइ बक्सला। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्रीहरू तयार पारे। अनि महादेव र सती बाहेक अरू सबै छोरी ज्वाइँहरूलाई ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दशदिक्पाल आदिलाई निमन्त्रणा गर्न पठाइकन सबैलाई आफ्ना स्वामी सहित आउन भने र आज्ञा पाइकन बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सती बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि सम्पूर्ण गन्धर्व यक्ष किन्नर दैत्य नाग अप्सरा र दशदिक्पाल आदि गरिएका सम्पूर्ण नाना नाम गरिएका देवताहरूलाई वस्त्रालङ्कार पहिरिकन यज्ञमा होम्न अनेक प्रकारका मणिमाणिक्य लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी सम्पूर्ण जनहरू आउन थाले। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ थियो। कस्तो भने नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई श्री महादेव बस्दा जस्तो हुन्थ्यो, जस्तो शोभायमान हुन्थ्यो, त्यस्तै खालको 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरिरहेका ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भइकन नाचगान गरी मङ्गलका निमित्त सुवर्णमय कलश सहित न अश्वमेध यज्ञ गर्ने अश्वमेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृत सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखेर तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला, के कारणले होला? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ? किनभने मनमा तर्क वितर्क गर्दै परन्तु त्यहाँबाट अन्तर्ध्यान भइकन कैलाश पर्वतमा जाँदा भए। त्यस बेला उता महादेव सतीदेवीलाई हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ भनी भन्नुभयो र सतीदेवीले हवस् त भनी पासा ल्याइकन दुवैजना प्रेमका साथमा जुवा खेल्न लाग्नुभयो। खेलमा सतीदेवीले जित्नुभयो। स्वामीलाई गिज्याउन लागिन् अनि शिवजी झोकिएर झोली थाप्नुभयो।
त्यो पनि जितिन्। त्यसपछि नागरूपी गहना थापे, त्यो पनि जितिन्। सबै बेला त्यसै बेलामा दक्षको घरबाट अन्तर्ध्यान भएका श्री नारद मुनि त्यहाँ पुग्नुहुन्छ। त्यहाँ गइकन र त्यहाँ देवता दानव यक्ष गन्धर्व सबैलाई देखे, तर नदेखेका श्री दक्षको निम्ता पाएर बसिरहेका विमानमा बसेर गइरहेका ती मान्छेहरूलाई चाहिँ सतीदेवीले देख्नुभएको थियो। तर त्यही बेलामा नारद मुनि पुग्नुभयो र नारद मुनि पुगिसकेपछि उतापट्टि भने सतीदेवी स्वामीसित सोध्दै हुनुहुन्थ्यो, ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् त भनी सोधिन्। र महादेवले तिमीलाई के को धन्दा पर्यो र तिमीले आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथि ती नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकै पल्ट हारेकाले शिवजी केही पनि नभनी हाँसी मात्र रहनुभयो। अनि सतीदेवीले बिन्ती गर्न लागिन्, हे स्वामी, हजुरका सबै वस्तु त मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। शिवजीले भन्न लाग्नुभयो, अब मैले आफ्नो अङ्ग थाप्दछु भनिसकेपछि सतीदेवी भन्नुहुन्छ, हात जोडेर विनम्र स्वरले भन्नुहुन्छ, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिनँ। जुन दिन मेरा पिता माताले तिल कुशली सहित हजुरको हातमा मेरो हात राखिदिनु भयो, उसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग भयो र हजुरको अङ्ग मेरो अङ्ग र मेरो अङ्ग हजुरको अङ्ग भएको थियो। यसमा कुनै शङ्का छैन। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भए, धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ताहरू गरेर कैलाशमा बसेर बसिरहेका थिए। त्यसै बेलामा नारद मुनि पुगेर सतीदेवी र शिवजीलाई साष्टाङ्ग प्रणाम गर्दै दण्डवत गरी हात जोड्न थाल्नुभयो। श्री महादेव कस्ता भने जटाको मुकुट बनाइकन बाघको छाला पटुका बनाउनु भएको, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्ड माला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य जस्तै तेजिला भएर ज्वाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत गण आदिहरू डाकिनी साकिनी द्वारमा राखेर प्रथम गण सहित भइकन श्री महादेवलाई नारदले देखेर हर्षमानी बारम्बार चरणमा दण्डवत गरी त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द माने श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भए, जो इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयौ भन। यति शिवजीको आज्ञा सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँला र हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे ईश्वर, म आउनुको एउटा मात्रै कारण छ। त्यो कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अष्टवसु, वशिष्ठादि ऋषि र ब्रह्मा, विष्णु र दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र तीन यज्ञका मुख्य भोक्ता, कर्ता र फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमानित सम्झे र अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण आदि प्रभृत 33 कोटी देवी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा र मेरा सबै दिदीबहिनीहरू डाक्दाखेरि हामी दुईलाई किन नडाकेका होलान् भन्दै विस्मयका साथमा आँखाबाट आँसु बगाइन् र मलिन मुख भई सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी र म नरुचाएको ज्वाइँ त डाकेनन् त डाकेनन् के भयो, यसमा तिमीले धन्दा मान्नुपर्ने केही छैन, केही पनि दुःख नमान भनी धेरै प्रकारले सम्झाउँदा पनि मन मानेन र हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त दृढ इच्छा छ। आज्ञा भए नारदसित गई एकपल्ट हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, यस्तो हठ गर्नु हुँदैन, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ अपमान होला, जाने काम नगर। बिन्ती अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथमा लागि कैलाशबाट प्रस्थान गर्न लाग्नुभयो। पिताको यज्ञस्थलमा पुग्दछु, कति बेला पिताको यज्ञस्थलमा पुगिन्छ होला, कसरी होला त लौ न प्रभु लौ न, कस्तो होला त्यो घर, कति सिँगारिएको होला, कस्तो होला, दिदीबहिनीहरूले कस्तो साडी लगाएका होलान् इत्यादि विचार गरेर उहाँले मनमा बुझ्दै मनमा कुरा खेलाउँदै यज्ञस्थलमा पुगेर आदरताका साथमा मातापितालाई ढोक दण्डवत गरी साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरले गर्न लागेको यति ठुलो यज्ञ त्यसमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गर्नुभयो? आज्ञा होस्। विष्णु प्रवृत्त 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषि मुनि आदि दशदिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुई जनालाई मात्रै किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता श्री महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै हुनुहुन्छ, यज्ञका दाता पनि उहाँ हुनुहुन्छ, भर्ता पनि हर्ता पनि उहाँ हुनुहुन्छ, देवताका देवता नै शिव होइबक्सन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल नै हुन्छ। यज्ञका कर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल हुनेछ भनी आफ्नो इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर नगर्नुहोस्। गर्न थाल्नुभएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण कसरी होला र? यो ब्रह्माण्डमा दुई शङ्कर छन् र यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरा स्वामीलाई नडाकेको कारण के होला? हे माता, हे पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्न लायक र योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र आदि मणिमाणिक्य अनेक अनेक पूर्व गहनाहरू अपूर्व गहनाहरू लगाएर आएका छन्, सज्जित भइआएका छन्, श्रीखण्ड सुगन्धित वस्तुहरू लेपन गरेका छन्, अनेक वस्तुहरू मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूद्वारा नाच गरिएको छ। यति सुशोभित भएको छ, शोभायमान भएको छ। यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो पति तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घसी, कम्मरमा छाला धसी, बाघको छाला ओढी र हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट बनाउने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातमा त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै बनी जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने, त्यस्तो यज्ञमा उही आयो भने देवकन्या, यक्षकन्या र नागकन्या, गन्धर्व कन्या र मेरा सबै दिदीबहिनी अर्थात् तेरा सबै दिदीबहिनी, मेरा सबै पुत्रीहरू यज्ञस्थलमा त्यस्तो देख्दैमा अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई म कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि ढाक्न सकिन, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिलो नहुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने देव महादेव हुन् भन्छिस्, यज्ञको फल दिने उनै हुन् पनि भनिस्। त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञका कर्ता श्री नारायण हुनुहुन्छ, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुनुहुन्छ, स्थिति संहारकर्ता नारायण महाविष्णु हुनुहुन्छ। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण हुन्छ? तेरा स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिन, त्यसले मेरो यज्ञमा के वरदान देला र? 33 कोटी देवी देवताहरू ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरी रहेको सुनेर मनमा सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरी सुस्केर हाल्दै दारा केटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी सब जस्तै सुनि र मुड्कीले छातीमा हान्दै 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 आफूलाई र शिव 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 भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमालाई परिक्रमा गरी र अग्निकुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुग्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य अगस्त्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां श्री परमेश्वर्यां व्रतकथायां सती देवी देह त्याग वर्णनं नाम षष्ठोत्सवः सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापाम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्।